नेपाल यस्तो देश हो जहाँ आफ्नै कुरा काट्न पनि छिमेकी देशलाई सोध्नुपर्छ। यो संविधानमा लेखिएको कुरा होइन, यो त पटक पटक गरी नेपालका भ्रष्ट नेताहरूले चलाएको चलन हो। नेपालका शीर्ष दल नामक दलालहरूले नेपालमा केही निर्णय लिनु परे भारतलाई सोधिहाल्नु पर्ने चलन धेरै पहिलेबाट चलाएका हुन्। त्यसैको प्रभाव अहिलेसम्म पनि प्रष्टैसँग देख्न सकिन्छ। नेपाली मुद्रामा नेपालले आफ्नै नक्सा राख्छु भनेर निर्णय गर्दा भारतका विदेश मन्त्री एस जयशंकर वालको टाउको मात्रै दुख्दैन, हात, कान, नाक, घाँटी सबै दुख्न थालेको छ। उनी भन्छन्, भारतसँग केही छलफल नगरी नेपालले यस्तो निर्णय लिन लाग्यो। के अब आफ्नो घरमा खाना पकाउन चुलो बाल्दा पनि छिमेकीले के भन्छन् अनि बल्ल चुलो बाल्छु भनेर पर्खिनु पर्ने हो? तर यसमा भारतको पनि त्यति धेरै दोष छैन, किनकि नेपालका भ्रष्ट नेताहरूले वर्षौं वर्षदेखि चलाइआएको चलन अहिले मान्दिन भन्दा त रिस उठ्ने नै भयो। नोटमा बिकेर भ्रष्टहरूलाई भोट हाल्नुको नतिजा थाहा पाउनुभयो। अब आफ्नै नोटमा पनि नेपालकै नक्सा राख्न नमिल्ने देश बनाइसके भ्रष्टहरूले। अब पनि यस्तै नोटमै भोट बिक्ने हो भने भारतलाई नसोधी नेपाली नागरिकता पाउन पनि गाह्रो हुने अवस्था नआउला भन्न सकिँदैन।
नमस्कार, आजको लागि यति नै। भेट्छौँ अर्को भिडियोमा।